आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ राष्ट्रिय खबरमा। आज हामीले हाम्रो गोकर्णेश्वर नगरपालिकाको पहिलो एपिसोड लिएर आएका छौँ र आज हामीले गोकर्णेश्वर नगरपालिकामा भएका विभिन्न गतिविधिहरू, गोकर्णेश्वर नगरपालिकामा भएका सुशासन, विकास निर्माण र गोकर्णेश्वर नगरपालिकामा भइरहेका अहिलेको बजेटको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र कुराकानीको लागि आज हामीसँग हाम्रो गोकर्णेश्वर अनलाइन टेलिभिजनमा गोकर्णेश्वर नगरपालिकाको प्रवक्ता तथा वडा नम्बर 8 को अध्यक्ष मनोज ढुङ्गाना हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आराम।
के छ अहिले गोकर्णेश्वर नगरपालिकाको गतिविधिहरू सहित अहिलेको बजेट कति कार्यान्वयन भए, अब लगभग लगभग अन्तिम चरणमा आइसकेको छ, के कस्तो छ?
समग्रमा यो गोकर्णेश्वर नगरपालिका काठमाडौँदेखि उत्तर पूर्वमा यो लगभग 8 किलोमिटर पर एउटा मनोरम दृश्यसहित धार्मिक पर्यटन स्थल लगायतका एउटा राम्रो किसिमको वातावरण रहेको यो नगरपालिका छ। यहाँ जुन आज हामी 4.5 वर्ष बितिसक्यो, हामीले एउटा निर्विवाद रूपमा यो नगरपालिका वडाहरू सञ्चालन गरिरहेका छौँ र अहिलेको परिप्रेक्ष्यमा हामीले यो गत वर्ष यो वर्ष हामीले 2 अरब 16 करोड समथिङ बजेट विनियोजन गरेका थियौँ। मलाई लाग्छ अहिलेसम्म हामी 50% भन्दा बढी कामहरू सम्झौता भएर पूर्वाधारका कामहरू सम्झौता भई सम्पन्न भएको अवस्थामा छ र अरू कामहरू पनि सम्पन्न हुने अवस्थामा उपभोक्ता समिति त्यहाँका नगरवासीहरू उत्साहजनक रूपमा एउटा नगरलाई राम्रो बनाउनु पर्छ भनेर अगाडि बढिरहनु भएको अवस्था।
नगरपालिकाको कुल बजेट मध्ये हालसम्म कति खर्च भयो, कति प्रतिशत?
अहिले हामीले पूर्वाधार र लक्षित वर्गको र सामाजिक सुशासनका कुराहरूमा खर्च भएको हिसाबमा हामी लगभग 50% भन्दा बढीमा खर्च
टोटल बजेटमा 50% खर्च भइसकेको छ।
भइसकेको अवस्था।
त्यसमा बढी पूर्वाधारमा लगानी भएको छ कि अन्य गतिविधिमा लगानी भएको छ?
अहिले हाम्रो पूर्वाधारमै सबभन्दा बढी लगानी हो, पूर्वाधारमै लगानी।
अहिले तपाईँहरू वडा अध्यक्ष पनि हुनुहुन्छ, तपाईँ वडा नम्बर 8 को तर नगरको प्रवक्ता हुनुहुन्छ। वडा नम्बर 8ले जुन तपाईँले 4.5 वर्षको अन्तरालमा के के वडा नम्बर 8मा गर्नुपर्ने जुन बाटोका कुराहरू हो, भौतिक पूर्वाधारका कुराहरू भयो, त्यस्तामा तपाईँहरूले कति प्रतिशत 4.5 वर्षको तुलनामा कति प्रतिशत तपाईँले सम्पन्न गर्नुभयो कामहरू?
होइन, अब यो चाहिँ अब हामी चाहिँ दावा गर्छौँ हामी 90% 95% काम गऱ्यौँ भनेर। अब हिजोको एउटा चित्र छ, हामी निर्वाचित हुनुभन्दा अगाडि वडा नम्बर 8 को गोकर्णेश्वर नगरपालिकाको एउटा चित्र त छ नि, त्यो चित्र कोसँग छ त भन्दा आम नगरवासीसँग छ नि त्यो चित्र, आँखा आँखामा छ नि त्यो चित्र।
आँखा आँखामा छ,
त्यो चित्रको आधारमा भन्यो भने हामीले म गोकर्णेश्वर नगरपालिकाको प्रवक्ता र वडा नम्बर 8 को अध्यक्षको हिसाबले म के भन्छु हेर्नुहोस् होइन, अब एउटा हामीले उहाँहरूले सोचेको जस्तो र हामीले सोचेको जस्तो काम प्लानिङ वाइज गर्न सकिएन। के कारण भने हाम्रो यो बस्ती विकास भइसकेको थियो, बस्ती विकास भइसकेको कारणले पनि अलिकति उहाँहरूले सोचेको जस्तो गर्न सकिएन कि भन्ने लाग्छ। तैपनि जस्तो भनौँ होइन, जस्तो हामीले चाहिँ एउटा व्यवस्थित सहर, एउटा आवासीय क्षेत्र छुट्टै, एउटा व्यावसायिक क्षेत्र छुट्टै, एउटा भनौँ एउटा विभिन्न किसिमका कमर्सियल त्यो एउटा जुन किसिमको थियो नि, त्यो चाहिँ हाम्रो प्लानिङ।
के गर्न सक्नु भएन सोचेको जस्तो? उहाँले सोचेको के थियो, तपाईँहरूले गर्न खोज्नु भएको के थियो? कमर्सियल एरिया छुट्टै, त्यो सम्भावना रहेन।
किनभने त्यो हिजो नै बस्ती विकास भइसक्यो, सबैले धार्मिक हिजो यो जुन द्वन्द्वकालले गर्दा विस्थापित भएर आउने मान्छे लगभग बस्ती विकास 70% भन्दा माथि बस्ती विकास भइसकेको अवस्था थियो। अब अहिले लाग्छ मलाई यहाँ हामीले पूर्वाधारका कुरा, बाटो, पिच, ढलान, भनौँ न एउटा वडालाई चाहिने आफ्नो संरचना, जस्तो वडा भवन अब लगभग हामी अब 15-20 दिनमै उद्घाटन गर्ने अवस्थामा आफूलाई पूर्वाधार सहितको वडा भवन भनौँ न, रुट ऱ्याम्प, एउटा अपाङ्ग मैत्री वडा भवन निर्माण गऱ्यौँ। त्यसमा हामीले हामीसँग रहेका सार्वजनिक जग्गा संरक्षण गरेर, मैले भनेको पनि त्यही सार्वजनिक जग्गा संरक्षण गरेर
वडा नम्बर 8 को आफ्नो भवन अब 15-20 दिनमा उद्घाटन हुँदैछ भनेपछि सम्पन्न भइसक्यो।
उद्घाटन हुँदैछ, सम्पन्न भइसक्यो।
कति बजेटको भवन थियो,
त्यो बजेट चाहिँ हामीले 4 करोड 5 लाखको एस्टिमेट थियो। त्यो चाहिँ टेन्डरमा जाँदा 2 करोड 66 लाखमा वडा भवनको टेन्डर भएर कम्पनीले काम सुरु गरेर अब लगभग अब अन्तिम अवस्थामा
कति एरियामा भवन बन्दैछ?
भवन हाम्रो लगभग एरिया त हाम्रो अहिले त्यहाँ 7 देखि 8 रोपनी जग्गा छ सार्वजनिक जग्गामा। त्यसमा भोलिका दिनमा त्यसलाई विभिन्न स्वास्थ्य चौकी, पुलिस बिट, ज्येष्ठ नागरिक विश्राम स्थल,
त्यस ठाउँमा रहनेछ।
बाल चाहिँ एउटा उद्यान, पार्क लगायत सम्पूर्ण योजना सहितको अगाडि हामी बढाएका छौँ। मलाई लाग्छ अब त्यसलाई चाहिँ अब केही समय लाग्छ। अब पूर्वाधार सुरु भएको छ। अब जस्तो वडा नम्बर 8 को आफ्नो भवनबाट सेवा दिन सबभन्दा पहिला हाम्रो सबभन्दा पहिलो प्रायोरिटी भनेको वडा नम्बर 8 को आफ्नो भवनबाट सेवा दिने, त्यसपछि रहेका सार्वजनिक जग्गाहरूमा रहेका जुन हाम्रो वडा नम्बर 8 वरिपरि रहेका जग्गाहरूलाई पार्क निर्माणदेखि लिएर विश्राम स्थल, स्वास्थ्य चौकी, पुलिस बिट, यी सबै कुराहरूमा हामी अगाडि बढेको छौँ।
जस्तो तपाईँहरूले काम गरिरहँदाखेरि स्थानीयहरूको सहयोग कतिको पाइरहनु भएको छ?
अनि मलाई त लाग्छ अब म वडा नम्बर 8 को हैसियतले भन्नुपर्दा र गोकर्णेश्वर नगरपालिकाको भन्नुपर्दा 8 नम्बर वडामा लगभग योभन्दा अघिल्लो वर्ष मैले 94% बजेट विनियोजित बजेटबाट 94% काम सम्पन्न गरेँ। भनेपछि त्यो त यहाँको वडावासीले मलाई साथ नदिएको भए, उहाँहरू क्रियाशील नभएर उत्साह नदिए, हामीले बजेट त ल केन्द्रीय सरकारको हेर्नु, तपाईँहरूले पनि हेर्नु भएको छ केन्द्रीय सरकारको बजेट खर्च कति हुन्छ त 26%, 20%, हामी 94% बजेट खर्च गरिरहेका छौँ। त्यो बजेट पनि हामी पूर्वाधारमा लगभग हामी तपाईँको 65%, 70% पूर्वाधारमा छ हाम्रो बजेट।
तपाईँको वडा नम्बर 8 मा चाहिँ मानिसले, एउटा स्थानीयले या बाहिरबाट आउने मान्छेहरूले गौरव गर्ने ठाउँ चाहिँ कुन कुन छ?
गौरव गर्ने भने त अब एउटा कुरो उनीहरू एउटा
वडा नम्बर 8 मा चाहिँ गौरव गर्ने स्थलहरू कुन कुन हो?
जस्तो गौरव गर्ने स्थल भने उहाँले अपनत्व लिएर जुन एउटा विकास निर्माण गर्नुभयो, विकास निर्माणमा साथ दिनुभयो, त्यो भएन उहाँहरू वडामा आउँदा उहाँले फिलिङ गर्नु होला भनौँ न, जुन किसिमको हामीले सेवा सुशासन एउटा भ्रष्टाचार रहितको वडा एउटा हामीले जुन एउटा निर्माण गर्न हामी सफल भएका छौँ, त्यो त उहाँहरूको पनि सहयोग छ, उहाँहरूको पनि सदिच्छा छ, उहाँहरूको पनि सुझाव छ। जस्तो भनौँ न वडा नम्बर 8 को हेरिरहँदा अब अहिले एउटा गोकर्णेश्वर नगरपालिकाको तपाईँहरूलाई पनि थाहा छ होला ब्युटिफिकेसनको काम भइरहेछ, बागमती ब्युटिफिकेसन काम भइरहेछ। अब हामीले त्यस्तै गरी पार्क निर्माणहरू गरिरहेका छौँ। भनौँ न खेलकुद मैदानहरू जस्तो हामीले ब्याडमिन्टन कोर्टदेखि लिएर जस्तो हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 मा हामीले ठुलो एउटा ग्राम निर्माण बन्धु मण्डलको हाम्रै पहलमा चाहिँ ग्राम निर्माण बन्धु मण्डल क्लब स्थापना गरेका छौँ। राम मन्दिरमा एउटा भनौँ एउटा पूर्वाधार सहितको पार्क सहितको राम मन्दिर हिजोदेखि नै जुन थियो त्यसलाई फेरि नियमित गरेर त्यसलाई व्यवस्थापन गरेर अझ अगाडि बढिरहेको छौँ। जस्तो एउटा हाम्रै हेर्नु पऱ्यो एउटा यो हाम्रो दलित समुदायभित्र एउटा क्रियापुत्री भवन हामीले आफै उहाँहरूकै लागि एउटा छुट्टै क्रियापुत्री भवनसहित मन्दिर निर्माण गरेको छौँ। विभिन्न ठाउँमा भनौँ मन्दिरहरू जस्तो हाम्रो ऐतिहासिक तपाईँहरू पनि हेर्न सक्नुहुन्छ एउटा ऐतिहासिक माङ्गाल भैरव मन्दिर अहिले हाम्रो ल अन्तिम अन्तिम अवस्थामा छ। ल हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 गोकर्णेश्वर नगरपालिका लगभग 1 करोड जति बजेट खर्च गरेर त्यसलाई एउटा मूर्त रूपमा अगाडि बढेर हेर्न सक्नुहुन्छ। त्यो हाम्रो इतिहासको ऐतिहासिक साक्षात मन्दिर छ त्यो। यस्ता हाम्रो हामीले जुन हामीसँग रहेका सम्पदाहरूलाई जुन
तपाईँको वडा नम्बर 8 मा चाहिँ पर्यटकीय स्थलहरू कहाँ कहाँ छन्? वडा नम्बर 8 भित्र पर्ने चाहिँ मैले नगरपालिकाको कुरा गरिनँ, वडा नम्बर 8 मा चाहिँ
वडा नम्बर 8 होइन, वडा नम्बर 8 भनेको मैले भने नि पर्यटक स्थल हाम्रो धार्मिक पर्यटकको हिसाबले हाम्रो एउटा इतिहास बोकेको माङ्गाल भैरव मन्दिर छ। अब हामीसँग जोडिएको नेपाल ट्रस्टको एउटा तपाईँहरूले पनि त्यत्रो देख्नु भएको छ, एउटा ठुलो बगैँचा, एउटा जङ्गल छ होइन। अब जुन अब पर्यटक स्थल हिसाबले हामीसँगै जोडिएको एउटा ऐतिहासिक गोकर्णेश्वर मन्दिर छ, शहीद पार्क छ, हामीसँगै होइन जोडिएको त छ त, हामी वडा नम्बर सिमानासँगै जोडिएको छ।
भनेपछि वडा नम्बर 8 मा पर्छ त्यो, सिमाना भयो,
त्यसलाई वडा नम्बर 8 मै छ त।
नगरपालिकाभित्र पर्यो तर यहाँ चाहिँ सिमाना पर्यो।
जस्तो नेपाल ट्रस्टको जग्गा त हामीसँग जोडिएको छ होइन। अब जस्तो विभिन्न मठ मन्दिरहरू छन् होइन, के अरे चाहिँ त्यो हिसाबले पनि मलाई लाग्छ अब यो पर्यटक बागमती कोरिडोर हो नि त, हाम्रो बागमती कोरिडोर लगभग हाम्रो सानो पुलदेखि हाम्रो त्यसमा बागमती कोरिडोरमा हाम्रो 1200 मिटर जति पर्छ हाम्रो बागमती कोरिडोर वडा नम्बर 8 1800 मिटर।
ए बागमती कोरिडोर पऱ्यो कि परेन तपाईँहरूको? कहाँसम्म पर्यो वडा नम्बर 8 मा चाहिँ? तपाईँहरूको संस्थागत वडा नम्बर 8 भित्र संस्थागत विद्यालय या सामुदायिक विद्यालयहरू के कति छन्?
सामुदायिक विद्यालय वडा नम्बर 8 मा छैन, संस्थागत विद्यालय 20 वटा छ,
20वटा प्राइभेट सेक्टरका छन्।
प्राइभेट सेक्टर
भनेपछि उहाँहरूको गुणस्तर अनि तपाईँ त वडा अध्यक्ष, तपाईँ त यो वडाको एउटा वडा अभिभावक, उहाँहरूको त्यहाँको जुन 20वटा भनिरहँदाखेरि सबै सञ्चालनमा राम्रो छ, कसैको गुनासो छैन, त्यस्तो फीहरूमै हुन्छ, कति त कति हाइएस्ट फी लिने, कति उ गर्ने, त्यस्तोमा तपाईँले हेर्नु भएको छ, तपाईँले अनुगमन गर्नु भएको छ?
होइन। यस्तो हुन्छ, एउटा चाहिँ अहिले यो स्थानीय तहबाट जुन स्थानीय सरकार भइसकेपछि एउटा।
वडाको वडा अध्यक्ष अथवा वडाले खटाएको प्रतिनिधि स्वत त्यहाँ पर्दैन सदस्य हुने भएको कारणले व्यवस्थापनमा समितिमा सदस्य जस्तो फी चाहिँ तोक्ने कुराहरू, विद्यालयमा पाठ्यपुस्तक बनाउने कुराहरू, पाठ्य बनाउने कुराहरू हामी एउटा बसेर बैठक बसेर त्यहाँ एउटा विद्यालय व्यवस्थापन समितिको एउटा शिक्षा हाम्रो शाखाको स्थानीय तहबाट र अभिभावकको तर्फबाट बसेर हामीले त्यो खालको समायोजन गर्ने भएको र अहिलेसम्म त्यस्तो समस्या कसैले फी बढ्ने हो र एउटा समस्या चाहिँ कोभिडको बेलामा अनलाइनको कुराहरूमा चाहिँ हामीले बढी फी तिर्यौँ कि हामी चाहिँ ठग्यौँ कि भन्ने कुराहरू छ, गुनासो थियो, चर्चामा आएको थियो।
व्यवस्था छ। अभिभावकहरूको गुनासो थियो।
त्यसलाई पनि हामीले चिर्यौँ, बस्यौँ, सल्लाह गऱ्यौँ, उहाँहरू सेटिस्फाई नै भएर तिर्नुभयो। तर न त भनौँ त्यस्तो खालको अभिभावकले हामीले पाउनुपर्ने सुविधा त्यस्तो खालको पाएनौँ, यो गरेन भन्दा नि हामी त्यस्तो खालको कुराहरू हामीले अनुगमन पनि गरिरहेको
भनेपछि वडासँग उनीहरूले कोअपरेटिभ भएरै काम गरेका छन्।
रिलेसनमै रहेर एउटा सँगै काम गर्नुभयो।
तर एउटा वडावासीको गुनासो छ नि, वडामा भएका गतिविधिहरू अलिक ढिलासुस्ती हुने, अनि त्यहाँबाट बजेट कार्यान्वयनमा अलिकति ढिलासुस्ती हुने, जुन भौतिक पूर्वाधारहरू बनाउँदाखेरि या विकास निर्माण काम गर्दाखेरि अलिक ढिलासुस्ती हुने भन्ने गुनासो छ नि, के यो साँचो हो?
यो चाहिँ यस्तो रहेछ कि तपाईँको मैले चाहिँ अब भनौँ न, म हिजो पनि प्रतिनिधि थिएँ, यो म चुनाव जित्नुभन्दा अगाडि थिएँ। अब म 10 वर्ष लगभग चौपानी गाविसको प्रतिनिधि गरेर बसेँ। अहिले म वडा उहाँहरूले मलाई निर्वाचित गराउनु भयो। खास चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको रिलेसन नजिक भएपछि चाहिँ उहाँले एकदम छिटो खोज्नुहुन्छ, तर एउटा प्रक्रिया त छ नि त, सिस्टम त छ नि, त्यो सिस्टममा त्यो प्रक्रियामा त छिर्नु पऱ्यो।
सिस्टम छ, त्योभन्दा छिटो खोज्नुभयो,
त्यो सिस्टममा छिर्दाखेरि केही डकुमेन्टहरू अब भनौँ न, कुनै डकुमेन्ट कस्तो हुन्छ भने त म भोलि लिएर आउँछु भन्दा पनि त्यो डकुमेन्ट पेस नगरिकन गर्नु नसकिने अवस्था रहन्छ, अध्ययन गर्नुपर्ने अवस्था रहन्छ।
अध्ययन गर्नुपर्ने भयो।
त्यो प्रक्रियामा हुँदा नत्र टेबलमा आएको तपाईँहरू पनि आउनु भएको छ, कति सेवा गरेर आउनु भएको छ, कति साथीहरू आउँछन्। मेरो टेबलमा आएको कुरा म बुझ्दिनँ, एक मिनट पनि राख्दिनँ मैले सक्ने कुरा। र मैले मेरो वडामा रहेका कर्मचारी साथीहरूले पनि यति सहयोग गर्नुभएको छ कि कुनै त्यस्तो खालको भिन्नता राखेर अब त्यो खालको चाहिँ उहाँलाई भान भएको हो, किनभने नजिक भएपछि सामीप्यता बढेपछि मैले भनेको काम चाहिँ अहिले हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब 4.5 वर्षको वडा अध्यक्षको अनुभव बटुलिरहँदाखेरि गाली खानु भएको छ?
गाली चाहिँ खासै होइन, यस्तो गाली चाहिँ मैले प्रत्यक्ष रूपमा चाहिँ तपाईँले मलाई कसैले पनि गाली गर्नुभएको छैन।
वडावासीहरूको गाली खानु भएको छ? गुनासो मात्र हो।
होइन, गुनासो पनि तपाईँ एकचोटि हामी तपाईँ र हामी नै बसेर एउटा सामाजिक के अरे सार्वजनिक सुनाइ पनि गरेको थियौँ, तपाईँले प्रत्यक्ष प्रसारण पनि गर्नुभएको थियो। तपाईँले त्यहाँ कसले क्वेसन के गरे, कसैले गाली गरे भने तपाईँले सुन्नुभयो कि सुन्नु भएन, त्यहाँ लगभग 500 जनाको उपस्थिति थियो होइन। त्यस्तो खालको चाहिँ अहिले अब पछाडि भने एउटा कुरो कसैले नबुझेको कुरा कसैले गर्ला, तर मैले डाइरेक्ट चाहिँ यसो गरी यसो गरी तेरो वडामा यस्तो भने मैले अहिलेसम्म त्यस्तो खालको मलाई विश्वास पनि गर्नुभएको छ र मलाई साथ पनि दिनुभएको छ मलाई।
भनेपछि 4.5 वर्षको अनुभवमा वडा अध्यक्ष भएर चलाइरहँदाखेरि कर्मचारी प्रशासनबाट चाहिँ कतिको सहयोग पाउनुभयो?
होइन, यसो कर्मचारी प्रशासनमा नि अब स्थानीय साथीहरू नै हुनुहुन्छ काम गर्ने। अब एउटा प्रक्रियामा जानुपर्छ, प्रशासनिक हिसाबमा उहाँले गर्नुपर्ने काम उहाँले राख्नुहुन्छ। अब हामी उहाँहरू सेलेक्टेड भयो, हामी इलेक्टेड भयो होइन। त्यो स्वत पनि हामी लाद्न खोज्छौँ, अहिलेको अहिले हुनुपर्छ। मैले अहिले भने नि सेवाग्राहीको जस्तै हामी अहिलेको अहिले खोज्छौँ, सेवाग्राहीले हामीसँग अहिलेको अहिले खोजिरहेको हामी खोज्छौँ, उहाँहरू पनि प्रशासनिक। तर त्यो किसिमको असहयोग अहिलेसम्म
भनेपछि अहिले विकास निर्माण तपाईँको वडामा तत्कालै गरिहाल्नुपर्ने र अब 4.5 वर्षको बिचमा गरेका तपाईँले भन्नुभयो 90% त सकियो होला भन्नुभयो। कतिपय अहिले नयाँ बस्तीहरू पनि सञ्चालन भइरहेका छन्, ढल बत्ती पानी बाटा सबै पुगेका छन्।
होइन। अब बिचबिचमा कसै कुनै ठाउँमा नयाँ प्लटिङ भयो होला, त्यो अब त्यो कसले जिम्मेवारी लिने भन्ने कुरा भने प्लटिङ भयो, आएर बस्नुभयो उहाँ वडा नम्बर 8 को सेवाग्राही पनि हुनुभयो, जनता पनि हुनुभयो, है नगरवासी हो, वडावासी हुनुभयो। त्यो किसिमको दुई चार ठाउँमा रह्यो भने नत्र हामीले ढलको पूर्वाधार त हामीले एउटा पहिल्यै बनाएका छौँ कि ढलको पूर्वाधार नभइकन बाटो बनाउँदैनौँ भन्ने हामीले एउटा निर्णय नै गरेका छौँ। त्यो हिसाबले मलाई लाग्छ कोही कतै केही बाँकी रहेको होला। अब अरू मेन्टेनेन्सको कामहरू हाम्रो 4 वर्षपछिको मेन्टेनेन्स कामहरू कुनै ठाउँमा भनौँ न अब यो निर्माण गर्दा गर्दै बाटो बनाइन्छ, त्यहाँ गाडी जान्छ, त्यो निर्माणमा टुटफुट भएर निर्माण त्यसलाई मेन्टेनेन्स गर्नुपर्ने अवस्था कहीँ कहीँ होला। न मलाई लाग्छ त्यस्तो खालको हामीले वडावासी आएर
अब तपाईँले अहिले भनिरहँदाखेरि तपाईँको अहिले पूर्वाधारहरू बाटोहरू चाहिँ लगभग लगभग 90% सकिएको हो कि या अबको बाटोहरू अझै पनि केही विस्तार गर्नुपर्नेछ?
बाटो विस्तार गर्नुपर्ने भने जस्तो हामीलाई सबभन्दा एउटा चुनौतीको विषय चाहिँ यो गोकर्ण सुन्दरजलको बाटो, जोरपाटी सुन्दरजलको बाटो थियो हामीलाई सबभन्दा ठुलो चुनौतीको बाटो। तर त्यो पनि हामी एउटा हेर्दाखेरि आम नगरवासीसँग हामी त्यसमा के थियौँ भने त्यो केन्द्रीय स्तरको बाटो थियो, उहाँहरू चाहिँ झन् वडाले छुन मिल्ने थिएन, नगरले छुन मिल्ने थिएन।
वडाले छुन मिल्ने थिएन, नगरले पनि छुन मिल्ने थिएन,
तर उहाँहरूको चाहिँ के थियो, यो वडा र नगरले बनाउनुपर्छ भन्ने उहाँहरूको थियो। त्यसमा समन्वयकारी भूमिका खेलेर हामीले लगभग त्यसमा पनि 80-90% हामीले तपाईँहरूले देख्नु भएको छ काम त भइसकेको छ, बाटो पिच पनि गऱ्यौँ। अब पेटीको
तर जति भन्नुभएको थियो विस्तार चाहिँ भएन होइन बाटो।
बाटो विस्तार त हामीले पहिले पनि हामीले कुरा गर्दाखेरि भनेको हामी खाली ठाउँमा 14 मिटर, अब एउटा पक्की पूर्वाधार भएको ठाउँमा चाहिँ जे छ आइडिजी राख्ने, खाली भएको ठाउँमा चाहिँ 14 मिटर कायम गर्ने भनेर हामीले गऱ्यौँ।
भनेपछि त्यसमा चाहिँ अहिले सहमति भएको छ, भनेपछि त्यही कारणले पिच गर्नुभयो।
त्यो चाहिँ भएको छ पिच गरेर
भनेपछि अब यो चाहिँ सुन्दरी जलसम्म पुग्छ,
त्यो त लगभग पुगि नै सक्यो भन्दा नि हुन्छ, एक दुई ठाउँमा
भनेपछि बिचबिचमा केही बनाउन बाँकी छ होइन, अब पुग्छ। भनेपछि यो जनताले तपाईँकै कार्यकालमा देख्न पाउनुहुन्छ
त्यो त भइसक्यो। अब कार्यक्रम देखिसक्नु भयो त
होइन? केही बिचमा अझै पनि बाधा अडचन त रहेछ नि, किनभने तपाईँकै नगरपालिकाभन्दा पर तपाईँहरूले भत्काएको ठाउँमा वाल लगाएको देखिरहनु भएको छ तपाईँ।
होइन यस्तो हुन्छ। यो तपाईँको कस्तो छ भने तपाईँले हामीले यो गरिरहँदा कस्तो हामीले के हिसाबमा गऱ्यो भने एउटा त्यसलाई चाहिँ हामी सहमति भनौँ न, एउटा अझ त्यसलाई पनि अझ राम्रो खालको सहमति भन्छ। अब त्यो सहमतिमा हामीले गरेको काम चाहिँ सहमतिमा गऱ्यौँ, तर विमति गरेर त गर्दैन, राज्यले नै दिएको छैन कि सम्पत्तिमाथिको अधिकार कसैको लागि हामीले मुआब्जा नदिकन कसैको सम्पत्ति के अरे कब्जा गर्न सक्छौँ त? त्यसमा एकाध दुई तपाईँको भनौँ न एउटा त्यस्तो निस्किन्छ।
के त्यसो भए उहाँले वाल लगाएको तपाईँहरूले जति भत्काउँदै आउनु भएको थियो, जति मिटर चाहिँ सहमतिमा भत्काउँदै आउनु भएको थियो, तर उहाँले पहिला भत्काउन दिनुभयो, केही आफ्नो जग्गाको मुआब्जा लिनु अगाडि नै सहमति अनुसारको भत्काउन दिनुभयो, पछि तपाईँहरूसँग फेरि कुरा मिलेन, उहाँले चाहिँ जुन ठाउँ आफ्नो सिमाना थियो त्यहाँबाट फेरि वाल लगाउनु भयो।
मुआब्जाको विषयमा उहाँले अब उहाँ एउटा व्यक्तिगत उहाँको व्यक्तिगत कुरामा भने हामी अझ पनि पहल गरिरहेको छौँ होइन, त्यो हाम्रो पनि एउटा दायित्व पनि छ, हाम्रो एउटा प्रतिष्ठाको विषय पनि छ।
दायित्व हो तपाईँहरूले जनतालाई सम्झाउने, आफ्नो स्थानीयलाई सम्झाउने।
त्यो एउटा कुरो हामी उहाँलाई अझ पनि रिक्वेस्ट गर्छौँ, अझ म यही उसबाट पनि उहाँलाई अनुरोध गर्छु यो एउटा, किनभने उहाँले हिजो जुन भद्र सहमति गर्नुभएको थियो, उहाँहरूले नै जो 884 घरमा उहाँ पनि साइन गर्नुभएको छ, 14 मिटर कायम गर्दा मेरो कुनै पनि केही बाधा विरोध छैन भने उहाँहरूले साइन गर्नुभएको छ। हाम्रो नगरमा अझ दस्तावेज छन्, हामीले त्यही दस्तावेजको आधारमा नगरसभा नगर परिषद राखेर पास गरेका छौँ। अब त्यसलाई तपाईँ कसरी आधार मान्नुहुन्छ?
पछि उहाँले टेर्नु भएन,
टेर्नु भएन। तर अझ पनि हामी उहाँलाई के भन्छ, अझ पनि अनुरोध गर्छौँ, अझ सम्झाउँछ, अनुरोध पनि गर्छौँ, ए सबैले गर्नुभएको छ, तपाईँ एकजना किन गर्नुहुन्न?
सम्झाउँदै हुनुहुन्छ।
भोलि मुआवजाको विषयमा हामी नगरपालिका लड्छौँ।
यस्ता चाहिँ कति व्यक्ति छन्? जस्तो मैले त एउटा उदाहरण दिएँ, त्यहाँ त्यस्तो भइरहेको मैले आँखाले देखेँ, अरू पनि कुनै त्यस्तो छन्?
अहिलेको छ त्यस्तो अहिलेसम्म निस्केको छैन,
भनेपछि एकैजना मात्र हो, भनेपछि अरू बाधा छैन।
छैन।
तपाईँको वडामा कतिको सन्तुष्ट हुनुहुन्छ स्थानीयहरू जो चाहिँ बाटोघाटो बिजुली बत्ती सबै पुगेर चाहिँ हामी चाहिँ सन्तुष्ट छौँ है भन्ने चाहिँ जनताहरू कति छन्?
अब यस्तो मैले आफैले मूल्याङ्कन स्वमूल्याङ्कन गर्नुभन्दा पनि अब आजसम्म मैले काम गरेर मैले भने वडामा व्यक्तिगत रूपमा कसैले मलाई तैँले यसो गरिस् भनेर अहिलेसम्म औँला नठडाएको हिसाबमा मलाई लाग्छ सेवा गरी आउने मान्छे वडावासी चाहिँ मलाई खुसी नै हुनुहुन्छ भन्ने लाग्छ। किनभने त्यस्तो किसिमको अहिलेसम्म त्यस्तो खालको घटना नभएको भएर मलाई लाग्छ उहाँहरू खुसी पनि हुनुहुन्छ। आउँदा वडामा आउनुहुन्छ, भनौँ न एउटा वडा अध्यक्षको भन्दा पनि एउटा भाइचाराको सम्बोधन गर्नु चाहिँ एकदम मलाई खुसी लाग्छ सबैभन्दा।
4.5 वर्षको अनुभवमा तपाईँलाई अध्यक्ष भइरहँदाखेरि कतिपय तपाईँको स्थानीयबाट स्थानीय बासिन्दा तर बाहिरबाट आएर नयाँ बसोबास गरेका व्यक्तिहरूले केही काममा तपाईँलाई कतिजनाले प्रलोभन पार्नुभयो 4.5 वर्षको बिचमा?
त्यस्तो प्रलोभन भने चाहिँ यस्तो के, अब यो चाहिँ आफ्नो आफ्नो नै कुरा हो मलाई लाग्छ। प्रलोभन कसले पार्यो कसले पारेन भन्ने कुरा म प्रलोभन परेँ भने म पर्छु, होइन होइन सुन्नु, म परेँ भने आफ्नो हो नि इच्छा कुरा हो नि त।
पर्नुभयो अहिलेसम्म?
मेरो के हो त, मेरो दृढ सङ्कल्प के हो त, मैले गर्न खोजेको के हो? मैले एउटा राजनीतिलाई व्यवसाय बनाउन आएको हो कि मैले सामाजिक परिवर्तन गर्न आएको हो कि के को लागि म यहाँ यो यहाँ चाहिँ जनप्रतिनिधि भएर आएको? मैले सोच्नुपर्ने कुरा हो होइन। म यदि मैले प्रलोभन परेर केही आर्जन गरेँ भने त मैले आफ्नो एउटा किसिमको जे जस्तो हुन्थ्यो व्यवसाय गरेकै हाल्थेँ, राजनीतिमा किन आउनु पर्यो?
व्यापारै गर्थेन, राजनीतिमा किन आउनु?
मलाई लाग्छ मैले चाहिँ त्यस्तो खालको मलाई
प्रलोभन पनि आएन,
आएन, मलाई कसैले मैले गर्दा नि गरेन परेन।
पर्नु भएन।
भनेपछि तपाईँ नगरको प्रवक्ता पनि हुनुहुन्छ। नगरको प्रवक्ताको हिसाबले तपाईँलाई नगरबाट आउने, नगरपालिकाबाट आउने गुनासो चाहिँ कस्ता रहन्छन्?
नगरबाट आउने गुनासो भनेको अघि न तपाईँले भनेको जस्तो अलिकति एउटा चाहिँ अलिकति हाम्रो कर्मचारी साथीहरूले सघाएनन् भन्ने अलिकति नगरवासीको कुरा हो र अलिकति कस्तो भने उनीहरूले भनेको अपेक्षा गरे अनुसारको बजेट पाइएन भन्ने मात्रै खासै हो। त्यसमा पनि हामीले भनौँ न त्यो पनि एउटा एकजना शाखामा अलिकति समस्या, नत्र तपाईँको त्यो पनि अहिले हामीले समाधान पटक पटक कुरा गरेर समाधान पनि गरिसकेको छ। मैले एउटा प्रक्रियामा आउँदाखेरि उहाँहरूलाई ढिला लागेको हो, नत्र नगरपालिका होइन। अब एक्सपेक्टेसन त तपाईँको अब हामीसँग 2 अरबको बजेट छ, अहिले गोकर्णेश्वर नगरपालिकामा बनाइरहने भने त 15 खरबले नै पुग्दैन नि, पुग्छ त होइन। एउटा हाम्रो एउटा भूपरिवेशिक हिसाबले एउटा भनौँ धेरै त्यो जुन छ नि त्यो हिसाबले एकचोटि अब हामीसँग त्यो एक्सेस नहुँदा अब त्यो सेटिस्फाई त सबैलाई सेटिस्फाई गर्नु अब क्रमागत रूपमा अगाडि बढिरहेको छ।
त्यो त हरेक वर्षको बजेटले बन्दै जाने हो।
त्यो चाहिँ त्यसको लागि हो।
तपाईँको वडामा जनसङ्ख्या चाहिँ कति छन्?
हाम्रो वडामा अब अहिलेको जनसङ्ख्या जनगणना हामीसँग आधिकारिक रूपमा आइसकेको छैन, तर योभन्दा अगाडि हाम्रो 18,875 जनसङ्ख्या थियो 68 जनगणना अनुसार।
कति घरधुरी छन्?
अहिले हामीले जुन निकालेको डाटा अनुसार हाम्रो गोकर्णेश्वर नगरपालिका डिजिटल डाटा प्रोफाइलबाट निकालेको डाटा अनुसार हाम्रो 32,000 जस्तो पपुलेसन छ अनि 3,000 घर धुरी छ।
घरधुरी छन् अहिले तपाईँलाई जानकारी भएसम्मको।
जहाँ जानकारी
भनेपछि यसमा हरेक जात जातिका बस्छन्, समावेशी छन्।
यहाँ समावेशी सबै
भनेपछि जुन गोकर्णेश्वर नगरपालिकाभित्र बसोबास गर्ने र तपाईँको वडामा बसोबास गरिरहेका व्यक्तिहरूको गुनासो भनेकै कर्मचारीबाट अलिकति सहयोग चाहिँ भएन भन्ने मात्र हो।
होइन, कर्मचारीबाट नि होइन, मैले उहाँहरूको भने प्रक्रियामा जाँदा उहाँलाई कर्मचारीले चाहिँ सहयोग जनप्रतिनिधिले राम्रो बोलिदिनुहुन्छ, ल ल तपाईँ काम भइहाल्छ जानु न तपाईँ गर्नुहोस् भन्दाखेरि उसलाई चाहिँ अब तर कर्मचारीले त अब भनौँ न कर्मचारी साथीहरूले चिन्नु पनि हुन्न,
हजुर,
कर्मचारी साथीहरूले चिन्नु नि हुन्न, अब कतिलाई चिन्नुहुन्न, नचिन्दाखेरि तपाईँ यसो गरेर आउनु भन्दाखेरि उहाँहरूको गुनासो मलाई चाहिँ इग्नोर गरे कि ढिला भने कि भन्ने एउटा प्रशासनिक प्रक्रियामा छिर्दा उहाँलाई त्यस्तो, तर त्यो भन्नु मिल्दैन। मैले आजसम्मको प्रक्रिया मैले एउटा जुन 4.5 वर्षको दौरानमा कुनै साथीहरूसँग पनि गुनासो छैन, सबैले एउटा सहकार्य सहमति भएर एउटा जुन किसिमको एउटा गोकर्णेश्वर नगरपालिकामा जुन किसिमको कर्मचारी, पत्रकार, नगरवासी होइन सबैजनाको एउटा एक किसिमको एउटा सहकार्य भएर नै आज यो गोकर्णेश्वरले यस्तो खालको जुन एउटा नमुनाको रूपमा गोकर्णेश्वर परिचित हुन सकेको मलाई लाग्छ।
तपाईँको वडामा अहिले जति बाटोघाटोहरू बन्यो भनेर भन्नुभयो नि, अब बन्नुपर्ने मेन मेन ठाउँका बाटाहरू चाहिँ कति छन्?
अब यस्तो छ, अब हाम्रो बाटो भनेको अहिले हाम्रो अलिकति बाँकी थियो जुन यो बागमती करिडोरकै कुरा गर्दा त्यो चाहिँ तपाईँको पिआइडी अन्तर्गत पर्थ्यो, त्यो पनि काम सुरु भएको छ। मेन बाटो हाम्रो कार्यक्षेत्र भित्र नपरे नि नगर वडाभित्र पर्ने हिसाबले काम गरेन भनेर मलाई लाग्छ। अब नयाँ जुन फेरि अब जुन प्लटिङ हुन्छ नि 1-1.5 रोपनी, 1-1.5 रोपनीको प्लटिङ यताउताको बाहेक हामीसँग
बाँकी सबै सकिसक्यो। जति खुलेका बाटाहरू छन्, जति ठाउँमा घरहरू बनेका छन्, सबै ठाउँमा चाहिँ पिच ढलानहरू भइसक्यो।
त्यसमा त हामी लगभग लगभग मैले भने 90% एबोभ काम भइसक्यो। मैले भनिहालेँ तपाईँलाई, त्यो ढुक्कसँग भन्न सक्छु। अहिले पनि तपाईँहरूलाई लिएर गएर प्रत्यक्ष देखाउन सकिन्छ तपाईँलाई।
भने पछाडि जनता त त्यसमा खुसी छन्।
खुसी अब हामीले गऱ्यौँ भन्ने लाग्छ, उहाँहरू खुसी हुँदैन, उहाँले जजमेन्ट गर्ने फेरि बेला आउँदैछ, उहाँले जजमेन्ट गरिहाल्नुहुन्छ नि होइन।
र तपाईँले यो काम गरिरहँदाखेरि, एउटा जनप्रतिनिधिको भूमिका खेलिरहँदाखेरि, एउटा वडा अध्यक्षको भूमिका खेलिरहँदाखेरि तपाईँलाई सङ्घीय सरकार, प्रदेश सरकारको चाहिँ कतिको सहयोग भयो?
यस्तो हो। अब सहयोग भएन भने त्यही सङ्घीय सरकार र प्रदेश सरकारकै मातहतमा रहेर हामी बसेर हामी काम गऱ्यौँ। तर एउटा हाम्रो चाहिँ के भने अब अलिकति यो हाम्रो पार्टीगत अब यो विभिन्न कुराहरूले गर्दा चाहिँ के भने त्यो जुन अझ पनि हिजोकै जस्तो भइरहेको छ कि, किनभने बजेट विनियोजन गर्दा केन्द्रीय सरकार सङ्घीय सरकारले बजेट विनियोजन जुन गर्दा केन्द्रीय के अरे प्रदेश सरकारले विनियोजन गर्दा स्थानीय तह केन्द्रीय र प्रदेश तह एकै ठाउँमा बसेर विनियोजन गरेन बजेट डुप्लिकेसन हुँदैन त्यो भन्ने हाम्रो चाहिँ भन्ने हो। अरू कुरामा किन अरू कुरामा सहयोग भने अब हुँदैछ, काम भइरहेछ, सबै तर्फबाट सहयोग भएको छ।
भनेपछि बजेटमा चाहिँ अलिकति चित्त बुझ्दो छैन।
चित्त बुझ्दो भने मैले समन्वय गर्दा, किनभने तपाईँको आवश्यक बजेट जस्तो हामीले बजेट कति हाल्छौँ त के अरे नगरपालिकाहरू पनि 5 करोड रुपियाँ एउटा ठाउँ विनियोजन गर्छौँ, तर पऱ्यो, तर हामीले त्यो बजेट हामीलाई चाहियो कति 50 करोड रुपियाँ आएर समन्वय गरेको एउटा बजेट एउटा ठुलो काम हुन्थ्यो नि, त्यो चाहिँ अलिकति कम्ती भयो।
केन्द्रबाट र सङ्घबाट पनि त्यसमा परेको हुनसक्छ, तर त्यो भएन। अब के लगभग लगभग अब अन्तिम वर्षै हो तपाईँहरूको यो अन्तिम वर्षमा के चुनाव होला जस्तो लागिरहेछ?
चुनाव त प्रक्रियामा जानुपर्छ, हुनुपर्छ।
स्थानीय डेट तोकिसकेको छ
अनि डेट तोकिसकेको किन मलाई के लाग्छ भने हामीलाई जन्म दिएको 5 वर्षको लागि, त्यो 5 वर्षभन्दा हामीलाई खास भन्यो भने त्योभन्दा माथि दिनु पनि हुँदैन र हामीले त्योभन्दा माथि पाउनु पनि हुँदैन। 5 वर्ष पुगेपछि हामी स्वतः चाहिँ खारेज हुनुपर्छ र अर्को जनप्रतिनिधिले अर्को भनौँ जो जो आउँछ त्यसले सञ्चालन गर्नुपर्छ। त्यो हुनुपर्छ। चुनाव प्रक्रियामा गयो भने मात्र अनि स्थानीय सरकारले जुन एउटा तपाईँको स्थानीय सरकारले हिजो देख्यो नि त कोभिडको बेलामा स्थानीय सरकार नहुने भने कति सहज रूपमा त्यसलाई सेफ ल्यान्डिङ गरेर आयो कोभिडमा। नत्र खोपका विषयदेखि लिएर केन्द्रीय सरकारले मात्रै गर्ने कति अप्ठ्यारो परिस्थिति रहन्थ्यो होला। हुनुपर्छ चुनाव।
भनेपछि यो 4.5 वर्षको दौरानमा तपाईँले गर्नुभएको कामप्रति सन्तुष्ट हुनुहुन्छ?
म आफ्नो हिसाबले सन्तुष्ट। जुन किसिमको मलाई एउटा हाम्रो जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, नगरवासी, मैले भने पत्रकार जो जो एउटा प्रत्यक्ष अप्रत्यक्ष रूपमा ज्येष्ठ नागरिक सब जो उहाँहरूप्रति म एकदम खुसी छु र मलाई लाग्छ उहाँहरू पनि म प्रति खुसी हुनुहुन्छ होला।
हामी अन्तिममा आइसक्यौँ। अन्तिममा तपाईँको केही भन्न छुटाउनु भएको या तपाईँले गरेका विकास निर्माणको बिचमा बोल्न केही तपाईँलाई राख्न पाए हुन्थ्यो जस्तो केही जिज्ञासाहरू केही छन्?
म अहिले राखिरहनु भन्दा पनि मलाई चाहिँ एउटा कुरोको जुन किसिमको एउटा समन्वय सहकार्य नगरवासी वडावासीले जुन किसिमको समन्वय सहकार्य सुझाव दिएर एउटा विश्वास जुन किसिमको विश्वास गरेर मलाई भनौँ न मैले भने नि आजसम्म एउटा न औँला ठडाउने वातावरण नबनाइकन जुन किसिमको काम गर्ने सौभाग्य दिनुभयो होइन, उहाँहरूसँग मैले फेरि पनि यस्ता भनौँ न पार्टीले मलाई अवसर दिएमा अझ राम्रो तरिकाबाट अझ योभन्दा राम्रो तरिकाले अझ मैले सक्ने र मेरो टिमसँग लागेर एउटा तपाईँको राम्रो गोकर्णेश्वर नगरपालिका बनाउने सङ्कल्पसहित उहाँहरू सम्पूर्णलाई मैले चाहिँ यस्तै सहयोगको अपेक्षा पनि राख्न चाहन्छु। र साथै यो गोकर्णेश्वर नगरपालिकाको र वडा नम्बर 8 को विषयमा एउटा यो हाम्रो के कस्तो अवस्थामा रहेको छ भन्ने जानकारी र यो कुरा राख्न दिनुभएकोमा यो मिडियालाई पनि, यो मिडिया परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अमूल्य समयको लागि। आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो गोकर्णेश्वर नगरपालिकाको प्रवक्ता तथा वडा नम्बर 8 को अध्यक्ष। उहाँले भनिसक्नुभयो या जनता तपाईँहरूले ख्याल गर्ने कुरा हो या स्थानीयले ख्याल गर्ने कुरा हो, 90% काम भइसकेको छ, हेर्न सकिन्छ, देख्न सकिन्छ, सबै स्थानीयहरू खुसी छन् भनिरहँदाखेरि यहाँहरूलाई के कस्तो लाग्छ यो भिडियो हेरेर? अध्यक्षज्यूले बोलेका चिजहरू 100% ठिक लाग्छ या लाग्दैन, यहाँले आफ्नो कमेन्ट मार्फत यहाँले बताउनुहोला। र आज हामी हाम्रो गोकर्णेश्वर नगरपालिका अन्तर्गत रहेर यहाँका गतिविधिको विषयमा हाम्रो गोकर्णेश्वर अनलाइन टेलिभिजन मार्फत पहिलो एपिसोड यहाँहरूमा हामीले नगर प्रवक्ता तथा वडा नम्बर 8 का अध्यक्ष मनोज ढुङ्गानासँग यी संवाद गऱ्यौँ। अर्को दिन अर्को विषयवस्तुमा हामीले कुराकानी गर्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्ते।
फेरि नमस्ते गर्नुपर्छ।
मुखै।